उसको छोराले चाहिँ भन्छ मेरो आमा बाबु धेरै रुयो होला, मेरो मामा माउली धेरै रुयो होला। जुन बेलामा म हराएको त्यो मामा माउलीलाई सराप पनि दिएको छु। त्यस्तै गरेर म सराप्नु त सरापे, सबैलाई त सराप दिनँ, सराप दिएकै छु। मलाई ज्ञान आएको मान्छे हो, मलाई सराप। म त यस्तो देवी देउरालीको रूप थिएँ, म हिजो पनि म यहीँ बस्दाखेरि पनि म देवी देउरालीको अङ्गको रूप हुँ। म देवी देउरालीबाट उत्पन्न हुने थिएँ, म लामा हुने थिएँ, पढ्ने थिएँ। त्यो ज्ञान मसँग हिजो भगवान्ले नै दिएको थियो। मैले यो पुरा गर्नको लागि नै म पुनः जन्म लिएर यिनीहरूको कोखमा जन्मेको। तर केही कुछ 1-2 वर्षदेखि यसको बच्चालाई प्लान गरेको थियो। यो भन्छ कुनै पक्राउ खाने त, यसलाई दबाउनको लागि 1-2 वर्षदेखि योजना गरेको छ। यिनीहरूले ढाँट्दा हुँदैन, कति ढाँट्छ। एक दिन सत्यको विजय हुन्छ, असत्यको विजय हुँदैन। सातै अवतारी सोधिआए सतयुगमा कलियुगमा लामा गुरु नि लामा लामेनी। सबैलाई ढाँटिदिएँ, सबैलाई मैले उल्टो देखाइदिएँ, कुनैलाई यहाँ गएको छु भनेर भनेकै छुइनँ, अहिलेसम्म भेटेकै छुइनँ।
बच्चा कोखमै आउँदाखेरि उहाँ लामा गुरु बन्ने, भगवान बन्ने उहाँको शक्ति थियो गुरुबा निर्भिकको।
1 2 3 4 5 6 7, 7 अवतारको जन्म लिएर
उहाँले
7 अवतारको जन्म संसारभरिमा 1 2 3 जना छन्, सायद त्यतै खोज्। 7 अवतारी लामा भनेको दले लामाको ब्याकग्राउन्ड र अवतारी लामाको सायद यसै भन्न सकिँदैन। त्यो गणमा पनि
भनेपछि उहाँ अब उत्रेर आउँदा अवतारी लामा भएर आउनुहुन्छ।
अवतार कसैले बच्चा भाग्दैन, जन्मेको हिँड्ने बच्चा भाग्दैन, कसैले जन्माउन बच्चा भाग्दैन। यो मन्दिर यस्तो कडा मन्दिर हो, याद गर। यो संसारको गुरु, यो गोरु होइन, यो गुरु हो। प्रश्न लिन कसैसँग चाहँदैन। कसले भनेको कुन सुनका कलरमा बस्यो, हरेक ड्युटीमा हालेर हुन्छ। कुन माताले भनिया
सिसी क्यामेरामा देख्यो भन्छ त्यो
हावा सब हावा हो।
कुनै माता त जिब्रो निकालेर पनि निर्भिकलाई 3 दिनमा भेट्छु भनौँ।
यस्तो लेखेर बस्छु, यस्तो यहाँ हेर, यस्तो लेखेर यस्तो पढ्दैछु,
यो चाहिँ लामाको अक्षर उसले पढिरहेको छ अहिले। ल गुरु अन्तिम सेरकेम गरिदिनु होला निर्भिकको लागि, कुनै कि निर्भिक घरमा आउन सकुन्।
यस्तो रह्यो। अब त मेरो आमा बाउ जति रुयो रुयो, अब सायद रुँदिनँ होला, सायद समय मिले छिटै आउँछु, नमिले समय लाग्ला आमा। सबैलाई भनिदिए म आउँदैछु, अब समयसँगै भेट हुँदैछु, समय धेरै छैन, समयमै मलाई खोज, समयमै बाचा गर, कसैको विश्वास नगर, भगवान्प्रति विश्वास गर। अब यो मुलुकमा भगवानै छैन, यस्तो सम्म भइसक्यो जन्म दिने आमा, कि उसको छोरा नै भगवान हो र एक दिन आउँछ, यही आशा गर्छु।
आमा बुवाको अनुहार खुसी पार्छ भगवानको रूप लिएर है गुरु।
अनि आउने खुसी बनाउनु।
हामी यति बेला यो निर्भिक तामाङको खोजीमा छौँ। आज हामीले पूर्ण लोकतम गुरु र छाया लोकतम गुरुको यो मन्दिरमा आएका थियौँ, दमकमा आएका थियौँ। उहाँले सबै कुरा भनिसक्नु भएको छ। बन्जाग्रीले पनि निर्भिकलाई नलगेको लगेको छैन भनिराख्नु भएको छ र उहाँलाई चाहिँ आफन्तैभित्रको मानिसहरूले, नजिकैको मानिसहरूले, नजिकै पर्ने मान्छेहरूले चाहिँ उहाँलाई निर्भिकलाई नकलबन्द भनेको चाहिँ झापाको चाहिँ सिरान पर्छ, बाहुनडाँगीदेखि माथि माथि जङ्गलै जङ्गल हुँदै हुँदै इन्डियाको बोर्डर कटाएको, सिक्किम गान्तोकतिर रहेको, हिमाली भेगतिर रहेको भनेर पूर्ण गुरुले भनिसक्नु भएको छ। हामीले निर्भिक तामाङलाई सकुशल चाहिँ भेट्टाएर उहाँको आमा सम्झना र बुवा विजयलाई हामीले हस्तान्तरण गर्न पाऊँ र उहाँको परिवारलाई हामीले जिम्मा दिन पाऊँ, त्यसैमा हामी चाहिँ धेरै खुसी हुन्थ्यौँ। हामी निर्भिक तामाङको खोजी कार्यमा छौँ। यो अन्तिम भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ भने आजको हाम्रो गुरु पूर्ण लोक्तम गुरु र गुरुआमा छाया लोक्तामलाई विशेष धन्यवाद दिँदै र यो मन्दिर परिवारलाई र मन्दिर परिवारका सम्पूर्ण माताजीहरूलाई पिताजीहरूलाई सबैलाई धन्यवाद दिँदै आजको यो अन्तिम भिडियोबाट, यो दमकबाट, यो मन्दिरबाट, पूर्ण लोक्तम र छाया लोक्तमको यो मन्दिरबाट हामी बिदा हुन लागिरहेका छौँ।
बारीमा देवी देउराली सुन मदरीमा जन्म लियो र सुनै बाबा आउन बाबा नानी बाबा आउन बाबा जन्म आमा रही ल्यायो बाबा रही ल्यायो र मनुष्य चोलामा जन्म लियो र सुन भगवती। के आउँदैन त? के भेट्दैन त? बाबा बुद्ध गुरु के को लागि बुद्ध भइस्? बाबा मनुष्य बाजा गरिआए गुरुवाली सुन जात्रा देवी देउराली सुन मनुष्य चोला जन्म लियो बाबा आउन बाबा हाँसै आउन आमा
ल दर्शकबिन, लाखौँ दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। आज हामी चाहिँ झापाको यो चाहिँ शिव सिद्ध देवी मन्दिरमा हामीले आएका थियौँ। यहाँ चाहिँ छाया लोक्तम गुरुआमा र सेती छायादेवी चाहिँ मन्दिरमा हामी आएका थियौँ र यहाँ गुरु चाहिँ पूर्ण लोक्तम हुनुहुन्थ्यो भने छाया लोक्तम हुनुहुन्थ्यो गुरुआमा। उहाँलाई विशेष धन्यवाद हामी दिन्छौँ र विशेष।